हेल्प डेस्क भयो है। यहाँ मान्छे आउनुहुन्छ, रजिस्टर गरेर आइसकेपछि कता जाने के गर्ने भनेपछि हाम्रो साथीहरूले चाहिँ हेल्प डेस्कमा आएर कता जाने, उहाँहरूको इन्ट्री कता छ, उहाँहरू
मेन चाहिँ अब हाम्रो यो तालिम दिने एउटा चाहिँ यो चाहिँ डेमोन्स्ट्रेसन किट हो। यो इबीमा कसरी चाहिँ फङ्सन गर्छ हरेक इबीले भनेर।
सिप मेलाको मुख्य उद्देश्य भनेकै सिप दिने हो हैन। अब हामीले चाहिँ विविध प्रकारका मेला चाहिँ हामीले देखेका छौँ हैन, तर अब हामीले सिपको बारेमा चाहिँ हामीले के छ भने एउटा कोठाभित्र, एउटा सभा हलभित्र, सेमिनार हलभित्र, होटलभित्र मात्रै चर्चा भइरहेको हुन्छ। फेरि सिप भएन भने हाम्रो चाहिँ क्षमता हुँदैन हैन।
ट्रेनर म्यामहरू चाहिँ यहाँ होइसिन्छ सबैजना।
नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्कार। बेरोजगारलाई स्वरोजगार बनाउने अभियान हाम्रो।
योभन्दा अगाडि पनि सिकाउनु भएको थियो कि थिएन?
हजुर सर, अहिले योभन्दा अगाडि हामीले चाहिँ स्कुलमा कार्यक्रम चलाइरहेछौँ, शिक्षासँग सिप भनेर कार्यक्रम।
दर्शकबिन, यति बेला हामी सिप मेला 2081 टुडीखेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। यति बेला सामाजिक सञ्जालमा निकै नै चर्चा रहेको यो सिप मेला 2081 यहाँ अगाडि देख्न सक्छौँ, निकै ठुलो हल छ। यो भित्र के छ त? 2081 जनालाई तालिम दिने स्थान कस्तो छ त? तपाईहरुलाई देखाउँदैछौँ।
अनि रजिस्टर गर्नुभएको छैन उहाँहरूलाई पनि आज रजिस्टर गर्नको लागि चाहिँ हामी जो जो इच्छुक हुनुहुन्थ्यो, रजिस्टर छुटिसकेको थियो, उहाँहरूलाई चाहिँ रजिस्टर गर्न यता हामीले यता रजिस्टर भइरहेको छ।
पछाडिपट्टि यो दायाँ र बायाँतिर रजिस्टर छ होइन?
हजुर, रजिस्टर डेस्क भयो, रजिस्टर हाम्रो साथीहरूले चाहिँ रजिस्टरको लागि हेल्प गरिरहनु भएको छ।
यो तपाईँभन्दा पछाडि एउटा ठुलो हल देखिया छ नि।
हजुर, यो हल चाहिँ भित्र तालिम गर्नको लागि तालिम कक्षा हो त्यो चाहिँ।
2081 जनाले यहाँ चाहिँ यही हलबाट तालिम लिएर पूर्ण भएर निस्किन्छन् अब एक महिनापछि।
हजुर, 2081 जना, 2081 सालमा 2081 जनालाई चाहिँ सिपमूलक तालिम दिएर र रोजगार पनि उपलब्ध गराउने भन्ने महानगरको
सहित तपाईँहरूले चाहिँ तालिम दिँदै हुनुहुन्छ। ल, यो हलको दृश्य, यो भित्र भएका टुल्सहरू पनि देखाउन मिल्छ होइन?
एकदम मिल्छ। ल जाउँ।
ल जाउँ न है। दर्शकबिन, यति बेला हामी टुडिखेलमा छौँ। निकै नै ठुलो मेला लागिरहेको छ। मेला सिप मेला, नामै सिप मेला 2081।
हाम्रो हेल्प डेस्क भयो है। यहाँ मान्छे आउनुहुन्छ, रजिस्टर गरेर आइसकेपछि कता जाने के गर्ने भनेपछि हाम्रो साथीहरूले चाहिँ हेल्प डेस्कमा आएर कता जाने, उहाँहरूको इन्ट्री कता छ, उहाँहरूको अब कसैले त केमा गर्नुभएको हुन्छ, कसैले केमा गर्नुभएको छ, अनि उहाँहरूले चाहिँ सहकार्य गरेर हेल्प डेस्कको मान्छेहरूले गरेपछि चाहिँ उहाँहरूभित्र इन्ट्री गर्नुहुन्छ।
पछि यो सिप मेलामा आउनुहुने महानुभावहरूले यो हलभित्र छिर्नुभन्दा अगाडि यहाँ सोधपुछ गरेर छिर्नु।
सोधपुछ गरेर सुरुमा रजिस्टर गरेर, रजिस्टर गरिसकेपछि यहाँ आएर सोधपुछ गरेर अनि उहाँहरूको कता कक्षा छ त्यो कक्षामा यहाँ हेल्प डेस्कमा हस्, ओके।
अब हामी फेरि भित्र जान्छौँ है त। अब हामी यो टुडिखेलमा रहेको एकदमै ठुलो सिप मेला हलतिर जाँदैछौँ।
अब यहाँ चाहिँ स्टल्सहरू पनि लागिरहेको छ होइन, सबै स्टल्सहरू लागिरहेको छ, आफ्नो स्टल्स फर्स्ट एडकोदेखि लिएर होइन, श्रम ब्याङ्क, हिसन मिडिया, डिफ्रेन्ट डिफ्रेन्ट स्टल्सहरू राखिरहेको छ। स्टल्सहरूमा चाहिँ अब उहाँहरूसँग गएर सोधपुछ गर्न सकियो। अब त्यही अर्गनाइजेसनको बारेबाट केही जिज्ञासाहरू छ भने उहाँहरूलाई गएर सोध्न पनि सक्यो यहाँ आइसकेपछि।
ए, यहाँ आइसकेपछि त्यसपछि यो जसरी तालिम केन्द्रभित्रको चाहिँ माहौल कस्तो छ त्यो पनि देखाइदिनुहोस्।
तालिम केन्द्रभित्रको माहौल भिडभिडै छ ला। यो चाहिँ हाम्रो नेल आर्टको कक्षा रहेको छ। नेल आर्टमा यस्तो छ यहाँ चाहिँ है। यहाँ म्याडमहरू पनि होइसिन्छ, नेल आर्ट ट्रेन गर्ने म्याडमहरू।
ए हजुर, उहाँ चाहिँ ट्रेनरहरू।
हजुर, उहाँ चाहिँ ट्रेनरहरू।
अब फेरि अर्को तालिम हलमा जान्छौँ हामी। यतापट्टि देख्न सक्छौँ यहाँ फेरि।
अर्को रुम रहेको छ मेकअप आर्ट। यहाँ चाहिँ मेकअप सम्बन्धी जसले रजिस्टर गर्नुभएको छ उहाँहरू मेकअप सम्बन्धी क्लास लिन यहाँभित्र छ। म्याडमहरू हुनुहुन्छ ट्रेन गर्नको लागि।
बेहुली सिँगारी जस्तै सिँगार्ने चाहिँ जो सिप चाहिँ यहाँ सिकाइन्छ।
एकदम राम्री राम्री बनाउने, ट्रेनिङ दिने, सिप सिकाउने म्याडमहरू यहाँ चाहिँ।
यहाँ सिकाइन्छ होइन त?
हजुर,
ल, यहाँ चाहिँ विशेष गरी बेहुली जस्तै सिँगार्ने चाहिँ यहाँ तालिम दिइन्छ होइन त?
एकदम
यो हलमा है।
यहाँ चाहिँ एक पटकमा कतिजनाले ट्रेनिङ लिन सक्छन् यो हलको क्षमता?
20 जना।
20जनाले एक सिफ्ट।
ल, फेरि अर्को हलमा पनि जाउँ हामी।
के
यतापट्टि जाउँ।
अर्को हल चाहिँ प्लम्बिङको रहेको छ।
यो चाहिँ यो प्लम्बिङ,
प्लम्बिङको यहाँ चाहिँ पुरै प्लम्बिङको सामानहरू।
यति देखाउनुहोस्, ठिक छ, यति देखाउनुहोस्। यो चाहिँ प्लम्बर सम्बन्धी यहाँ तालिम दिइन्छ, सबै टुल्सहरू छ होइन त?
हजुर हजुर, एकदम
भोलिबाट यहाँ धमाधम यहाँ सिकिरहेका हुन्छन्, सिकाइरहेका हुन्छन्, व्यस्त हुनुहुन्छ तपाईँहरू है।
सिकाइरहेका हुन्छन्।
यो चाहिँ बिल्डिङ इलेक्ट्रिसियन।
अर्को चाहिँ बिल्डिङ इलेक्ट्रिसियन, अब बिल्डिङको बारेबाट होइन जसलाई ऊ छ
ल, ठुला ठुला अग्ला घरहरूमा वायरिङ गर्न सिक्दै हुनुहुन्छ भोलिबाट यहाँ होइन?
एकदम भोलिबाट यहाँ चाहिँ भिडै भिड हुन्छ।
इलेक्ट्रिसियन
यो ट्रेनरहरूले सिफ्ट सिफ्टमा लिने हो म्याम यो।
हजुर, सिफ्ट हाम्रो 3टा सिफ्ट छ, बिहान दिउँसो र बेलुका। एभ्री सिफ्टको चाहिँ 3-3 आवर्स।
यहाँ पनि 20 जना मात्रै हो।
हजुर, 20 जना नै होला सायद, 20 जना हो म्याडम यहाँ, 20 जना
यहाँ चाहिँ ट्रेनरहरू आउनु भएको रहन्छ भनेपछि
ट्रेनरहरू हुनुहुन्छ यहाँभित्र के के हजुर, एकदम
भोलिबाट सुरु होइन त? एकदमै गजबको छ हल पनि, यहीँ बसिरहँछ त है।
एकदम राम्रो शानदार तरिकाले बनाउनु भएको छ है हल पनि। अनि आर्ट एन्ड स्कल्पचर, अब जसलाई आर्ट गर्न मन छ होइन, ड्रइङहरू आर्टहरू बनाउन मन छ, मूर्तिहरूको बारेबाट केही सिक्न मन छ भने चाहिँ आर्ट एन्ड स्कल्पचर रुम छ।
कसैलाई ड्रइङ होइन त? ओहो हजुर, यता आउनुहोस् त, यता यता हो, सरी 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 सरी। यहाँ चाहिँ डिजिटल प्रविधिमा सिकाइन्छ होइन त? यति ठुलो एलइडीमा।
एकदम टिभी होइन, यहाँ डिजिटल उसमै सिकाइन्छ आर्ट स्कल्पचरको बारेबाट।
ओहो,
अब आर्टहरू भनेको त हातले पनि कलमहरूले पनि लेखिन्छ होला सायद, कलम ल्याउने अब यहीँ प्रोभाइडेड छ है। फेरि पेन कपी जे जे चाहिन्छ एकदम फ्री अफ कस्ट, केही ल्याउनु परेन, केही ल्याउनु परेन।
आफूले केही ल्याउनु परेन भनेपछि ब्युटिसियनहरूले पनि केही ल्याउनु परेन।
अर्को ठाउँ जाउँ फेरि है त।
कति राम्रो है।
हजुर,
29वटा सिपमूलक भनौँ न, यहाँ चाहिँ सिप सिकाइन्छ। सबैको डेस्क फरक फरक, रुम फरक फरक छ होइन त यहाँ?
अब यहाँ चाहिँ निकाल्नु भएछ, यो टेलरको छ है।
ओहो,
यहाँ चाहिँ अब यो मेसिन राख्न बाँकी नै होला, टेलरको लागि मेसिनहरू एकदम।
यहाँ चाहिँ सिलाइ बुनाइ सिक्ने ठाउँ।
ल यतापट्टि जाउँ। यतापट्टि दिदीहरू एकदमै मुस्कानसहित हाँसोसहित यहाँ बसिरहनु भएको छ। यहाँ पनि हेरौँ के छ।
अरू बेला बसिराख्नु अब के गर्नु, यहाँ चाहिँ राखेको रहेछ है टेलरको मेसिन,
ओहो, ल ल
यहाँ चाहिँ सेटिङ भइसकेको रहेछ।
एकदम मजाले सेटिङ भइसकेको रहेछ यहाँ चाहिँ।
ल, बेरोजगारीहरूले स्वरोजगार बनाऊ होइन, सिप सिकौँ।
एकदम यहाँ ट्रेनर म्यामहरू चाहिँ यहाँ होइसिन्छ सबैजना।
नमस्ते सबैजनालाई।
नमस्कार।
अब तपाईँले सिकाएको एउटा कर्मचारीले अरू 100जनालाई सिकाउनु होइन त, उनीहरूको जीवनयापन चलाउनु है।
हजुर हजुर सर, बेरोजगारलाई स्वरोजगार बनाउने अभियान हाम्रो।
योभन्दा अगाडि पनि सिकाउनु भएको थियो कि थिएन?
हजुर सर, अहिले योभन्दा अगाडि हामीले चाहिँ स्कुलमा कार्यक्रम चलाइरहेछौँ, शिक्षासँग सिप भनेर कार्यक्रम चलाइरहेको छ।
अहिले काठमाडौँ महानगरसँग सहकार्य गर्नुभएको छ, तपाईँहरू स्यालेरी बेसमा हुनुहुन्छ कि के छ?
अहिले त हामी भोलिन्टियरमा हो यो सर।
यति राम्रो गरिरहनु भएको छ तपाईँहरूले पनि। ल हेर्नुहोस्, काठमाडौँको नेतृत्वलाई सहयोग गर्नुभएको हो कि के हो यो?
त्यही भन्नु पऱ्यो सर, आफ्नो सिप पनि अब हाम्रो साथीहरूलाई, यो बेरोजगार साथीहरूलाई यसो बाँडौँ भन्ने कुराले हो भोलिन्टियर गरिरहेको छ सर अहिले।
सकिन्छ त अनि
सकिन्छ, आफूले आँट्ने हो सर, सकिन्छ त्यो।
है।
हजुर,
काठमाडौँ महानगरले एउटा चाहिँ भनौँ न युवाहरूलाई भनौँ, विशेष गरी होइन युवाहरूलाई एउटा रोजगार सिर्जना गर्ने एउटा बाटो यो देखाउँदैछ। यो बाटो देखाउँदा तपाईँहरूलाई पनि आनन्द हुन्छ।
एकदम आनन्द मिलेको छ। हामीले आफ्नो संस्थाले, हाम्रो क्वालिटी मल्टिपर्पजले हामीलाई यतिसम्म क्यापेबल बनाइदिएको छ कि हामीले अब यो एक महिनाभरिमा भोलिन्टियर काम गर्न हामी एकदम तत्पर छौँ, तयार छौँ सर।
यहाँ यो जुन अहिले जुन यो सिप हल छ नि, यहाँ सबै भोलन्टियरहरू नै हुनुहुन्छ, यहाँ ट्रेनर पनि है,
हजुर हजुर, एकदम ट्रेनर पनि हुनुहुन्छ, भोलिन्टियर पनि हुनुहुन्छ।
सबै यो चाहिँ उहाँहरू निःशुल्क गरिरहनु भएको छ।
हजुर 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 हजुर
कोही पोखरादेखि पनि आउनु भएको छ होइन उहाँहरू।
हजुर, एकदम। ल अब अर्को इन्ट्रेस्टिङ के छ भन्दाखेरि जसलाई ज्योतिष र पुरोहित पढ्न मन छ त्यो पनि एकदम यहाँ उपलब्ध छ है, ज्योतिष र पुरोहित।
हजुर हजुर। ल अब यो हेर्नुहोस्, अब यो आजको यो युगमा यसरी विभिन्न भाषा धर्म संस्कृति बचाउनको लागि पनि यो एउटा सानो पहल हो।
हजुर हो, बचाउनको लागि विलोप भइरहेको थियो होइन। अब ज्योतिष पुरोहित अहिले त त्यति धेरै उ हुँदैन, त्यसलाई पनि जोगाउनु पर्छ भन्ने।
सर नमस्कार।
नमस्कार।
सिप मेला 2081 टुडिखेल पुरै भिड देख्छौँ त्यति बेला हामी।
हजुर, यो चाहिँ अब मलाई लाग्छ सबैजनाको विश्वास हो होइन, हामीले जे अब्जेक्टिभ राखेको छौँ त्यो अब्जेक्टिभ हामीले पुरा गर्छौँ भनेर, त्यही भएर उहाँहरू आएको जस्तो लाग्छ हामीलाई चाहिँ।
सबै अनलाइन प्रक्रिया थियो, आजबाट चाहिँ आधिकारिक रूपमा सुरु भएको छ।
हजुर, यो चाहिँ हामीले अनलाइन माध्यमबाट चाहिँ उहाँहरूलाई चाहिँ यो सिपमा चाहिँ आबद्ध हुनको लागि फर्म ओपन गरेको थियो, त्यसबाट उहाँले भर्नुभएको थियो। सँगसँगै चाहिँ हामीले विविध वडाहरूमा पनि हामीले चाहिँ हार्ड कपी नै राखिदिएको थियौँ, जसले चाहिँ अनलाइनबाट भर्न सक्नुहुन्न उहाँको लागि। र हाम्रो महानगरमा पनि त्यहाँनिर चाहिँ फर्मको व्यवस्था थियो र आज चाहिँ हामीले चाहिँ यसलाई अफिसियली लन्च पनि गऱ्यौँ र यहाँ पनि फर्म भर्ने व्यवस्था चाहिँ हामीले गरेका छौँ।
यो सिप मेलाको जुन मुख्य उद्देश्य के छ सर?
यो सिप मेलाको मुख्य उद्देश्य भनेकै सिप दिने हो होइन। अब हामीले चाहिँ विविध प्रकारका मेला चाहिँ हामीले देखेका छौँ होइन, तर अब हामीले सिपको बारेमा चाहिँ हामीले के छ भने एउटा कोठाभित्र, एउटा सभा हलभित्र, सेमिनार हलभित्र, होटेलभित्र मात्रै चर्चा भइरहेको हुन्छ। फेरि सिप भएन भने हाम्रो चाहिँ क्षमता हुँदैन होइन, प्रोफेसनल क्षमताहरू, प्रोफेसनल क्षमता नहुँदाखेरि चाहिँ हाम्रो एफिसियन्सी हुँदैन, एफिसियन्सी नहुँदाखेरि चाहिँ हाम्रो प्रोडक्टिभिटी हुँदैन अर्गनाइजेसनको, अनि त्यसले गर्दाखेरि चाहिँ इन्टायरली इकोनोमिक ग्रोथ हुँदैन। सो यही मोडललाई, यही इकोसिस्टमलाई स्ट्रेन्थेन गर्नको लागि चाहिँ हामीले सिपमा चाहिँ हामीले लगानी गर्न खोजेको हो होइन। अब यसलाई चाहिँ हामीले शिक्षा र सिपलाई जोडेर यसलाई चाहिँ हामीले चाहिँ रोजगारीसम्म जोडेका छौँ। काठमाडौँ महानगरपालिकाको योजना छ, गौरव योजना छन् होइन, त्यो 10वटा गौरवको योजनामध्ये एउटा गौरवको योजना हो रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि। यसको उद्देश्य चाहिँ के हो भने 15,000 जनालाई तालिम दिने, 5,000 जनालाई चाहिँ हामीले चाहिँ रोजगारमा चाहिँ आबद्ध गराउने। र यो तालिम चाहिँ हामीले चाहिँ 18 वर्षदेखि 55 वर्षको व्यक्तिलाई चाहिँ हामीले दिने हामीले सोचेका छौँ, जहाँ चाहिँ हामीले चाहिँ स्किलिङ, रिस्किलिङ र अपस्किलिङ भनेर हामीले राखेका छौँ। अब यही 15,000लाई तालिम दिनको लागि चाहिँ हामीले विविध कार्यक्रमहरू गरेर आएको थियौँ। त्यही मध्येको एउटा बृहत् एउटा ठुलो एउटा चाहिँ कार्यक्रम हो, जसलाई चाहिँ हामीले सिप मेला 2081 भनेको छौँ। विक्रमसम्म 2081मा 2081 जनालाई हामीले तालिम दिनेछौँ
तालिम दिइन्छ मात्रै कि यसमा रोजगार पनि दिइन्छ सर?
होइन। यस्तो हो, अब यसलाई चाहिँ के हो भने यसमा तालिम त दिइन्छ होइन, रोजगार पनि दिइन्छ, तर यसको चाहिँ त्यो सबै जिम्मेवारी चाहिँ हामीले नै लिने भन्न खोजेको होइन होइन। यहाँ आउने बित्तिकै तालिम लिने बित्तिकै उहाँले रोजगारी पाइहाल्नुहुन्छ भन्ने कुरा। त्यसले गर्दाखेरि चाहिँ हामीले के गरेका छौँ भने जो तालिममा आउनुहुन्छ उहाँहरूलाई छनौट गर्दाखेरि नै उहाँहरूको चाहिँ कमिटमेन्ट हामीले मागेका छौँ होइन। जस्तो उहाँहरूलाई फर्म भर्नुपर्छ, त्यसपछि उहाँहरूलाई फोन गरेका छौँ हामीले, फोन गरेर छनौट गरेका छौँ हामीले। उहाँहरूलाई छनौट गरिसकेपछि उहाँहरूलाई यहाँ बोलाएको छौँ हामीले। यहाँ बोलाएपछि उहाँहरूको एउटा चाहिँ प्रतिबद्धता, एउटा फर्म होइन, कमिटमेन्ट फर्म उहाँहरूले भर्नुपर्ने हुन्छ। त्यो फर्म भरिसकेपछि त्यसमा के लेखेको हुन्छ भने मैले तालिम अवधिभर चाहिँ मैले यसलाई छोड्ने छैन, म निरन्तर रूपमा यसमा आउनेछ र त्यसपछि चाहिँ 90% चाहिँ मेरो एटेन्डेन्स हुनेछ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ जानकारी गराउनु हुनेछ। अनि त्यसरी चाहिँ उहाँहरूले चाहिँ तालिम लिनुहुनेछ र उहाँले चाहिँ यदि बिचमै छोड्नुभयो भने त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिँदैनौँ र त्यसमा के पनि लेखिएको छ भने चाहिँ र मेटेरियलमा पर्न गएको खर्च चाहिँ उहाँले नै त्यसको चाहिँ के भन्छ भने त्यसको जिम्मेवारी पनि उहाँले लिनुपर्छ, त्यसको रिटर्न त्यो जति पैसा भएको लागेको छ त्यो चाहिँ उहाँहरूले चाहिँ एज अ रिटर्न दिनुपर्ने हुन्छ। त्यो भनिसकेपछि के हो भने जो कमिटेड मान्छे आउनुहुन्छ, जो कमिटमेन्ट साथ आउनुहुन्छ, सिरियस भएर चाहिँ यहाँ आउनुहुन्छ, तालिम लिनुहुन्छ, उहाँलाई हामीले राम्ररी तालिम दियौँ र उहाँहरूलाई चाहिँ हामीले त्यो निडेड तालिम, इन्डस्ट्रीमा निडेड तालिम उहाँले पक्कै नै रोजगारी पाउँछ। त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थासँग सहकार्य गरेर आएको छौँ र यो तालिम चाहिँ 30 दिनको हो। तालिम सकिने बित्तिकै 2 दिनको जब फेयर हुन्छ। जब फेयरमा पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न सङ्घ संस्थालाई ल्याएर हामीले उहाँलाई चाहिँ बृहत रूपमा इङ्गेज गर्छौँ। इन the mean time बिचबिचमा पनि हामीले इङ्गेज गराइरहेको छौँ।
2081 भनिएको छ, अहिलेसम्म यहाँ जसरी फर्म भरेर आउनेहरू चाहिँ कति छन्?
हिजोसम्म 6000 प्लस, 6400 प्लसले फर्म भरिसक्नु भएको छ होइन। अनि त्यसपछि अब यो चाहिँ रोज सिप मेलाको लागि मात्रै होइन, अनि फेरि हाम्रो साइबर सेक्युरिटीको लागि नै 9000 जतिले इन्ट्रेस्ट देखाएको थिए होइन। त्यसपछि तपाईँलाई 7000 प्लसले तपाईँलाई रोजगार र आय वृद्धिको रोजगार र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने जुन हाम्रो गौरवको योजना छ त्यसको नै फर्म भरिसक्नु भएको छ। सो धेरै सङ्ख्याले भरेका छन् होइन। तर यसको मात्रै कुरा गर्दाखेरि चाहिँ 6400ले भर्नुभयो, तर आज धेरैजना चाहिँ फर्म नभरेको साथीहरू पनि आउनुभएको छ। सो हाम्रो बुझाइ चाहिँ टुडिखेलमा मात्रै पनि 5000 जनाले चाहिँ तालिम लिन चाहिँ इन्ट्रेस्टेड छन्, जबकि हाम्रो अपेक्षा चाहिँ 2081 जनालाई मात्रै गर्ने चाहिँ थियो।
सम्भावना छ उहाँहरू जस्तै अब 5000 जनाले नै लिने जस्तो अवस्था भयो भने
अब यसको लागि चाहिँ हाम्रो अब इमिडिएटली अब हाम्रो मिटिङ बस्दैछ होइन। अब यो इन्टरभ्यू सकिसकेपछि चाहिँ हामी मिटिङ अब छिटै 15-20 मिनट आधी घन्टामा हामी मिटिङ बस्छौँ र हामीले जब प्लान बनाउने सोचिरहेको छौँ, किन आजभन्दा अगाडिसम्म होइन, यो कार्यक्रम हुनुभन्दा अगाडिसम्म हामीले 3वटा सिफ्ट राखेका थियौँ, 8देखि 11, 11देखि 2, 2देखि 5। अब डिमान्ड बढ्दै जाँदाखेरि चाहिँ होइन हामीले चाहिँ मेबी इभिनिङ सिफ्ट होइन 5देखि 8 होइन, 8देखि 11 रातिको सिफ्ट राख्ने कि, बिहान तपाईँलाई 5देखि 8को सिफ्ट राख्ने कि होइन, अथवा हामीले प्यारल सिफ्टहरू गर्ने कि, अब यसलाई कसरी व्यवस्थापन गर्ने होइन, परिस्थितिहरू के गर्ने भनेर चाहिँ अब हामी बसिरहेछौँ। अनि यसलाई चाहिँ अझै धेरै हामीले चाहिँ कसरी म्यानेज गर्ने भन्ने कुराहरू हामी बसिरहेको छौँ। किनभने टुडिखेल भयो, यो ओपन स्पेस हामीले चाहेकै दिएको थियौँ, ओपन स्पेसमा सिपको कुरा गरौँ, ओपन स्पेसमा हामी प्रोडक्टिभिटीको कुरा गरौँ, ओपन स्पेसमा हामी चाहिँ स्किलफुल एजुकेसनका कुरा गरौँ भन्ने हामीले चाहिँ सोचेका थियौँ, त्यो भइ पनि रहेको छ। अब यसलाई व्यवस्थापन कसरी गर्ने, धेरै डिमान्ड आउँदाखेरि कसरी सबै कहाँ पुग्ने, सिरियस सिटिजन्सहरूलाई चाहिँ हामीले कसरी चाहिँ सिप दिँदै रोजगारसम्म होइन अथवा स्वरोजगारसम्म कसरी हामीले लाने भन्ने कुरामा चाहिँ हाम्रो अब डिस्कसन हुने भएको छ।
सिप चाहिँ जस्तै के के सिकाइँदैछ यहाँ?
अब यहाँ मात्रै चाहिँ 29वटा विधा छन् होइन, 29।
29वटा चाहिँ विधा यो टुडिखेलले यहाँबाट सिप सिकाएर पठाउँछ।
हजुर हजुर हजुर, अनि अर्को हाम्रो चाहिँ यही प्रोग्राम जुन चाहिँ हाम्रो रोजगार र आयवृद्धि काठमाडौँको समृद्धि भन्ने योजनासँग जोडेको छ, त्यहाँ चाहिँ 34वटा छ होइन, भने त्यो कति त सेम पनि छन् होइन, कति डिफ्रेन्ट पनि छ होइन। र त्यसमा हामीले के राखेको छौँ भने यसमा त होइन, त रोजगार र आयवृद्धि काठमाडौँको समृद्धिमा चाहिँ हामीले अरू पनि डिमान्ड अनुसार चाहिँ हामीले उहाँहरूलाई चाहिँ अरू तालिममा पनि आबद्ध गराउन सक्छौँ। अब
अहिले यो हलभित्र 29वटा चाहिँ तपाईँहरूको हल छ होइन त? यहाँ चाहिँ छुट्टै छुट्टै
हजुर, ट्रेनिङ सेन्टर भनौँ न, यहाँ हलभित्र मात्र होइन बाहिर पनि छ। जस्तो हाम्रो चाहिँ हस्पिटालिटीको चाहिँ अघि जहाँ हाम्रो उद्घाटन भयो हस्पिटालिटीको चाहिँ त्यहाँ हुन्छ तालिम। अनि हजुर
यो जुन 29वटा सिपहरू सिकाउँदै हुनुहुन्छ, यो ट्रेनरहरू कसरी हायर गर्नुभएको छ अथवा के छ यसको चाहिँ?
होइन, ट्रेनर हामीले हायर गरेको छैनौँ, हाम्रो एफपिटिएन होइन यो ट्रेनिङ सङ्घ संस्थाको चाहिँ एसोसिएसन छ, फेडरेसन होइन, उहाँहरूसँग कोलाबोरेसन गरेका छौँ हामीले। टुल्स, इक्विपमेन्ट्स र ट्रेनरको कस्ट चाहिँ उहाँहरूले बेयर गर्नुभएको छ, इन्क्लुडिङ उहाँहरूले करिकुलम पनि उहाँहरूले चाहिँ बनाउनु भएको छ। छोटो अवधि होइन कोदेखि लिएर म्याक्सिमम् 3 महिनासम्मको, 7 दिनदेखि 3 महिनासम्मको तालिम छ यहाँनिर होइन। यो तालिमहरूलाई चाहिँ उहाँहरूले चाहिँ करिकुलम पनि बनाउनु भएको छ। त्यो करिकुलममा चाहिँ सिएनआईले पनि इनपुट दिएको छ होइन। सो हामीले चाहिँ पार्टनरसिपकै माध्यमबाट चाहिँ हामीले गरेका छौँ।
उहाँहरूले अहिलेको हिसाबमा सहयोग गरिरहनु भएको छ, यसरी बुझौँ न होइन?
सहकार्य भन्छु म, सहयोग भन्दा पनि सहकार्य भन्छु, किनभने यो एजेन्डा भनेको चाहिँ काठमाडौँ महानगरपालिकाको मात्रै एजेन्डा होइन, यो सबैको एजेन्डा हो होइन, देशैभरिको एजेन्डा हो। र सँगसँगै भन्ने भने चाहिँ हामीले स्किलफुल ह्युमन रिसोर्स चाहिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। किन
उहाँहरू पनि उत्साहित हुनुहुन्छ यसरी काठमाडौँ महानगरसँग यसरी चाहिँ काम गर्न पाउँदा, अथवा हामीले यो चाहिँ यहाँ गऱ्यौँ भने देशैभरि अथवा भनौँ न भोलि चाहिँ हामीले पनि ठाउँ पाउँछौँ कि भन्ने पनि उहाँहरूलाई चासो छ।
डेफिनेटली हो नि होइन। अब यो तपाईँलाई तालिममा चाहिँ अरबौँ रुपियाँ चाहिँ तपाईँलाई खर्च भएको छ, तर त्यसको प्रोडक्टिभिटी चाहिँ धेरै नै कम छ होइन। पर्सेन्टमै कुरा गर्ने भने त मलाई ठ्याक्कै एक्ज्याक्टली त भन्न, तर 5% भन्दा पनि कम छ त्यसको इम्प्याक्टको कुरा गर्ने हो भने होइन, त्यो फन्डको। अनि अब यसमा चाहिँ के छ भने तालिमप्रति सिरियसनेस चाहिँ क्रिएट हुन सकेको छैन। जब हामीले यहाँ चाहिँ एउटा सिरियसनेस क्रिएट गरेर इफेक्टिभ तालिम हामीले दिन्छौँ, त्यो तालिम दिइसकेपछि त तपाईँलाई के हुन्छ भने यसमा चाहिँ पोजिटिभ एटिट्युड पनि बिल्ड हुन्छ नि त जन्म। ए साँच्चै तालिम लियो भने त जागिर पाइँदो रहेछ नि त, तालिम पायो भने त हामीले स्वरोजगार हुन सकिँदो रहेछ, राम्ररी बिजनेस गर्न सकिँदो रहेछ, स्किलको कमी भएर पो हामीले गर्न सकेनौँ, नेपालमै अवसर छ भन्ने मेसेजले चाहिँ एउटा पोजिटिभिटी ल्याउँछ। त्यसले चाहिँ तपाईँलाई चाहिँ हाम्रो सबै स्टेक होल्डरलाई बेनिफिट हुने हो। तालिम दिने सङ्घ संस्थालाई पनि जसले राम्रो तालिम दिन्छ उहाँहरूलाई पनि बेनिफिट हुने हो होइन। त्यसपछि तपाईँलाई चाहिँ इन्डस्ट्रीलाई पनि उहाँले चाहिँ स्किलफुल ह्युमन रिसोर्स पाउने हुने भयो होइन। त्यसपछि तपाईँलाई जसले तालिम लिइराख्नु चाहिँ उहाँहरूको पनि इन्कम बढ्ने भयो होइन। त्यसपछि तपाईँलाई चाहिँ इन्टायरली सबैलाई बेनिफिट भएपछि काठमाडौँ महानगरपालिकालाई पनि सिटिजनहरूको इकोनोमिक अभिवृद्धि हुँदाखेरि, आर्थिक अभिवृद्धि हुँदाखेरि त होइन, काठमाडौँ महानगरपालिकाको पनि तपाईँलाई चाहिँ समृद्धि काठमाडौँ महानगरपालिकामा आउने भयो। काठमाडौँ महानगरपालिका समृद्ध हुने देशलाई नै यसले चाहिँ एउटा पोजिटिभ मेसेज, यो राजधानी पनि यसले त देशलाई पनि ल यस्तो खालको काम चाहिँ हामीले गर्नुपर्ने रहेछ भनेर एउटा बाटो पनि काठमाडौँ महानगरपालिकाले चाहिँ अरू पालिका र अरू हाम्रो चाहिँ प्रदेश र हाम्रो सङ्घीय सरकारलाई पनि त्यो एउटा बाटो चाहिँ ल यो लेभलमा काम गर्न सकिँदो रहेछ भन्ने कुरा पनि दिन्छ नि त्यहाँनिर त।
चर्चा छ तपाईँहरूको कामले त यति बेला देशमा मात्रै नभएर विदेशमा पनि चर्चा छ। काठमाडौँ महानगरको काम निकै रुचाएका छन्, काम पनि त्यसरी नै पृथक तरिकाले गरिरहनु भएको छ। यहाँ आउनुहुने जति पनि ट्रेडरहरू, सङ्घ संस्थाहरू जस्तै आउट अफ भ्यालीबाट पनि हुनुहुन्छ कि के छ, यहीँ उपत्यकाभित्रकै हुनुहुन्छ कि उहाँहरू?
ट्रेनरहरू चाहिँ मैले थाहा पाएसम्म है, मैले एपिटिएनसँग गफ गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यो कतिपय चाहिँ टुल्स इक्विपमेन्ट्सहरू चाहिँ काठमाडौँ बाहिरबाट पनि ल्याउनु भएको छ होइन, ट्रेनरहरू पनि बाहिरबाट आउनुहुन्छ। सो साँच्चै भन्ने हो भने त अब 29वटा चाहिँ हाम्रो सेन्टर छन् भने यहाँनिर तपाईँलाई के हुन्छ भने चाहिँ 58जनाले त त्यहीँ रोजगार पाए होइन त, उहाँहरूले एउटा चाहिँ तालिम दिँदा दिँदै रोजगार पाए होइन, त्यो पनि उहाँहरूले टेक केयर गर्नुपर्छ। आउटसाइड भ्याली पनि आएको छ, तर मलाई लाग्छ धेरै जसो चाहिँ काठमाडौँमै यहाँ कति ट्रेनिङ सेन्टरहरू छ नि त उहाँहरूको, त्यो त्यहाँबाट पनि उहाँहरूले ल्याउनु भएको छ यो बाटो।
जस्तै अब यो जुन तालिम चाहिँ कति समय अवधिभरि छ, यो जुन अहिले हल भइरहेको ठाउँमा अथवा टुडिखेलभित्र चाहिँ कति समयसम्म तपाईँहरूले यो कार्यक्रम चलाउनुहुन्छ?
एक महिना हो टुडिखेलमा तालिम, एक महिना, 2 दिन तपाईँलाई हामीले रोजगार मेला, अनि 3 दिन फेरि त्यसपछि चाहिँ हामीले चाहिँ शिक्षा र सिपलाई जोडेर चाहिँ हामीले फेरि एउटा एक्जिबिसन पनि यहीँ गर्छौँ। सो ओभरअल 35 दिनको कार्यक्रम हुन्छ यो।
सर, हजुरको परिचय?
मेरो नाम शैलेन्द्र झा, म सहरी योजना आयोग को सदस्य, काठमाडौँ महानगरपालिका।
हस् सर, यो सिप मेला 2081 यति बेला टुडिखेलमा छौँ हामी। यो बारेमा हामीलाई जानकारी दिनुभएकोमा विशेष विशेष धन्यवाद।
हजुर, धन्यवाद हजुरहरूलाई सोधेको।